यो चाहिँ पिण्डेश्वर धामको बराह मन्दिर बाहिरपट्टि बसिराख्नु भएको माता हो कि पिता हो मैले चिन्न सकिनँ, म झुकिएँ। तपाईँहरूले चिन्नुहुन्छ भने माता हो कि पिता हो कमेन्ट गर्नु होला है। मैले चाहिँ छुट्याउन सकिनँ, हेरेँ निकै बेर तर छुट्याउन सकिनँ। हेलो सबैजनालाई नमस्कार, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। तपाईँहरूलाई स्वागत गर्छु म मेरो च्यानल सागर केसी अफिसियलमा। र आज चाहिँ म यो चताराबाट पिण्डेश्वर धामतर्फ अगाडि बढ्दैछु हैन। यहाँ कुम्भ मेला लागिरहेको छ, यो सबै तपाईँहरूलाई थाहा छँदैछ। 12 वर्षको कुम्भ मेला हैन। कुम्भ मेला चाहिँ भारतमा पनि लाग्छ, तपाईँहरूलाई थाहा होला हैन। त्यहाँ चाहिँ महादेवले चाहिँ वराहको रूप लिएर अमृत लिएर हिँड्दाखेरि जम्मा 2 थोपा चुहेको ठाउँमा त्यत्रो लाग्छ भने त्यो गाग्रै ल्याएर अम्खुरै ल्याएर गाडेको ठाउँमा कुम्भ मेला कत्रो लाग्दो हैन, तपाईँहरूलाई पनि थाहा होला। यो चाहिँ म अब यो कुम्भ मेला जाँदैछु र तपाईँहरूलाई मैले कुम्भ मेलाको दृश्य समेटेर भिडियो देखाउँदैछु। कृपया अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त। पिण्डेश्वरलाई चाहिँ धरतीकै पहिलो तीर्थस्थलका रूपमा लिइन्छ हैन। यो चाहिँ चतारा मन्दिरबाट माथिपट्टि जानुपर्छ, ए चतारा मन्दिर र चताराको पुलबाट माथिपट्टि जानुपर्छ बराह क्षेत्र पिण्डेश्वर हैन। र यो चाहिँ ठ्याक्कै म कहाँ आइपुगेँ भने यहाँनिर कोशी पुलमा आइपुगेँ हैन। यो कोशी पुल हो। यहाँबाट यतातिर गयो देब्रेतिर, हेर्नु है, यो घरबाट यता देब्रेतिर गयो भने चाहिँ उता चतारा हुँदै उता निस्क्यो हैन, उदयपुर कटारी निस्क्यो। अब यहाँबाट चाहिँ यता पिण्डेश्वर निस्क्यो हैन, बराह क्षेत्र। यसलाई चाहिँ धरतीकै पहिलो तीर्थस्थलका रूपमा चाहिँ नामाङ्कन गरिएको छ हैन। अनि यहाँ चाहिँ माथि जानको लागि चाहिँ केही बाटो कच्ची पनि रहेछ, यहाँ कच्ची रहेछ। यो चाहिँ एकदम अहिले गाडी घोडाहरू धेरै भएको हुनाले यहाँ चाहिँ धुलो उडेको छ, एकदमै धुलो छ। अनि बाटो निर्माण हुँदै रहेछ जहाँसम्म लाग्छ। यहाँ हेर्दाखेरि बाटो भत्किएको र पुनर्निर्माण हुँदै गरेको चाहिँ देखियो हैन। अब यहाँ चाहिँ यसरी मासतिरपट्टि उकालो लाग्नुपर्ने रहेछ हैन। म चाहिँ बिहानै झापाबाट हिँडेको, भोक पनि लागिरहेछ, खाली पेट दर्शन गरौँ भनेको। यहाँनिर चाहिँ गुप्त बराह निर्माण स्थल, यहाँबाट तलपट्टि चाहिँ गुप्त बराह निर्माण स्थल रहेछ यो हैन। तल पुगेपछि चाहिँ यहाँनिर तपाईँले गुप्त बराह निर्माण स्थल पनि हेर्नुभयो भनेर भनेको छ। अनि मैले चाहिँ यो चतारामा किनेको यो मुजुरको प्वाख हो, यसलाई पनि अगाडिपट्टि राखिदिएको छु हैन। मुजुरको प्वाख चाहिँ एकदमै लक्षण हुन्छ भन्छन् नि, त्यही भएर ल है। अब भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू पनि धरतीकै पहिलो तीर्थस्थल पिण्डेश्वर बराह क्षेत्रको दर्शन गर्न नबिर्सिनु होला है त।
गाडीहरूको लाइन चाहिँ यहीँबाट सुरु भइसकेको रहेछ। ब्रह्मानन्द पुल चढ्यौँ हामी।
यहाँबाट चाहिँ उतापट्टि एकदमै जाम रहेछ होइन। यो ब्रह्मानन्द खोला कि के भनेको थियो त्यहाँ, त्यहाँबाट यतापट्टि लागेपछि चाहिँ यहाँबाट एकदमै गाडीहरूको जाम, बाटो साँघुरो, तीमाथि अफरोड होइन। यहाँनिर चाहिँ जाममा परियो अब मजाले। अब कति बेलासम्मको जाममा हो।
अरू यता जान पाइन्न?
गाडी पाइन्छ।
आज यसको महत्त्व के हो?
रक्षा हुन्छ नागको के अरे नागपञ्चमी दिन पूजा गर्दा भयो।
ए
भगवान्को राख्ने राम्रो हुन्छ, रक्षा गर्छ भन्छ त्यो।
कति रुपियाँ एउटाको?
100, 150, 200, 250।
नागबेली लहरा हो यो।
नागबेल लहरा हो यो, आफै उता जानुभएको हो।
धरतीको पहिलो तीर्थस्थल। उता लानु दिँदैन दिदी? केही भनेन। यहाँ तपाईँको छेउमा राख्नु, उता कहाँ छ पार्क? केही भनेन। सुइसुई आएको, सुइसुई आएको, केही भनेन क्या। यतै राख्नु रे हो, यो बाइक चाहिँ यतै राख्नु रे। खै त यता फिराउन आमा, यता फिराउन, यतापट्टि जाउँ न।
यहाँनिर
पानी।
वराह क्षेत्र धाम प्रवेश गर्दैछु। यो धरतीको पहिलो तीर्थस्थल भनेर लेखेको छ यहाँ होइन, वराह क्षेत्र। वराह क्षेत्र अब यहाँनिर हामी चाहिँ प्रवेश गर्ने तर्खरमा छु। वराह क्षेत्र यहाँ हजुरआमालाई समातेर तीर्थ यात्रा गराइएको छ। यताबाट चाहिँ प्रवेश गर्नुपर्ने, छिर्नुपर्ने भन्ने कुरा आयो। ए पहिले कोसी गएर आउने हो।
यस्तो रहेछ यहाँ चाहिँ। के यो पहिले कोसी गरेर आउने हो कि के हो यो? मन्दिर चाहिँ यहाँ तल रहेछ होइन, तर अब जान चाहिँ हामी यतापट्टिबाट जानुपर्ने भन्ने कुरा आयो, त्यही भएर हामी यतापट्टिबाट गइरहेका छौँ। देखाउँदैछु म तपाईँहरूलाई यो चताराको, यो चाहिँ जगतगुरु पीठ निर्माण स्थल भनेको रहेछ यो। नागबेली लहराहरू चाहिँ बिक्री वितरण भइरहेको रहेछ। यहाँ चाहिँ के आयो भने बराह क्षेत्र धर्मशाला रहेछ यहाँ। मन्दिर रहेछ। जय प्रभु रक्षा गर। हामी चाहिँ अहिले यो बराह क्षेत्र मन्दिर स्थल चाहिँ प्रवेश गरिसकेका छौँ। धेरै मानिसहरूको भिड लागेको छ। यो रुख हेर्नुहोस् है, रुखको बनावट हेर्नुहोस् यहाँ। ढुङ्गा उचाल्ने ठाउँ रहेछ यहाँ। त्यस पछाडि हामी यहाँनिर शुद्ध बारायमा आइपुगेका छौँ। जय भगवान। यहाँ पनि अर्को उचाल्ने ढुङ्गो रहेछ। रक्षा गर शुद्ध बाराह मन्दिर। धरतीको पहिलो शिव मन्दिर भनेर चाहिँ यहाँनिर लेखिएको छ। यहाँ चाहिँ यहाँको मुख्य मन्दिर रहेछ र यहाँ तल कोसीमा गएर नुहाइ धुवाइ गरेर आउने महानुभावहरू चाहिँ तल जानुहुने रहेछ। अब यहाँ चाहिँ म मन्दिर यो दर्शन गर्छु, त्यस पछाडि म निस्कन्छु।
सपना नाश रक्षा गर्नु बालक प्रभु श्री सरस्वती माताले रक्षा गर्नु, शत्रु बाहिर हटेर जाओस्, शरीरको रोग हटेर जाओस्, धनी कृपा सिद्ध शक्ति भइजाओस्। आउने दिनहरू हजुरको उज्यालो चन्द्रबिन्दु खुसी भएर गरेर जाओस्।
दर्शन गरियो बराह मन्दिरमा। अब त्यस पछाडि यहाँनिर अर्को एउटा मन्दिर देखियो, नागेश्वरी मन्दिर, त्यहाँ पनि दर्शन गरिहालौँ। पानी आउन लाग्छ। अब चाहिँ यहाँबाट पानी पर्न लाग्यो होइन, दर्शन पनि गरियो। अब यहाँबाट निस्कियो। अब लगभग यो बराह क्षेत्रको यो हाम्रो यात्रा यहीँसम्म समाप्त हुन्छ। अब बाँकी भिडियो चाहिँ फेरि अर्को भिडियोमा हेर्नुहुनेछ। जय सद्गुरु।